तपाईँहरू रिलको चाहिँ जोडी हुनुहुन्छ है, रिलको जोडी हुनुहुन्छ।
हजुर।
अनि तपाईँहरू रियलमा चाहिँ के हो खासमा?
सरोजजी हुनुहुन्न भनेर सोध्नुहुन्छ, उसलाई पनि अब ऊ एक्लै सुटिङ गएको छ भने बिनाजी हुनुहुन्न भनेर सोध्नुहुन्छ होइन। अनि त्यो मान्छेले सँगै देख्न खोज्नुहुन्छ क्या। अनि त्यस्तै कुरा अब आज हजुरले होइन बिनाजी एउटा इन्टरभ्यू राखौँ यस्तो यस्तो कुरा गर्दा हुन्छ दाता गरौँ न भन्दाखेरि सरोजजीसँग आउनुहुन्छ कि आउनुहुन्न भनेर हजुरले नै भन्नुभयो नि त।
तपाईँहरू टिकटकबाट उदाएका कलाकार भनेर मान्छेले भन्छन्, के हो त्यो? तपाईँहरू टिकटकबाटै उदाउनु भएको हो कि अथवा आफ्नै प्रतिभाले गर्दाखेरि अरू प्लेटफर्मबाट पनि तपाईँहरू उदाउनु भएको हो कि के हो खासमा?
अब यस्तो, अब टिकटकबाट नभनौँ भन्यो भने नभनौँ भन्यौँ होइन, नभनौँ भन्यौँ भने अब पब्लिकले हामीलाई त्यो टिकटकबाट नै धेरैजनाले चिन्नु भएको हो होइन।
नोटिस गर्नुभएको हो। अब टिकटकबाट होइन भनौँ भने पनि त्यो टिकटकबाटै देख्नुभएको होइन, टिकटकबाट हो भनौँ भने पनि त्यो टिकटक भाइरल हुनुभन्दा अगाडि पनि हामीले धेरैवटा म्युजिक भिडियो गरिसकेका थियौँ।
अब होइन भने त्यही त, हामीले धेरै काम गरिसकेको थियो।
अनि
यो नेपालमा टिकटक बन्द भयो नि, ब्यान भयो नि, यसले गर्दा तपाईँहरूमा केही असर पऱ्यो कि परेन? उषा उप्रेती र गरिमा शर्मामा एकजना रोज्नु पऱ्यो भने
यो त धर्म सङ्कट भयो त।
सरोज प्रजा र पल शाहमा एउटा रोज्नु पऱ्यो भने
मलाई स्योर थाहा थियो त।
नारायण काजी श्रेष्ठ, रवि लामिछाने, डोलप्रसाद अर्याल, तिनजनामा को गृहमन्त्री
गृहमन्त्री हो, प्रधानमन्त्री र गृहमन्त्री फरक हुन्छ नि त होइन।
हो?
अनि
खालि
नेपालीको
यता जापानको अनि यहाँ कोरियाको अनि लिपस्टिक कहाँको थाइल्यान्डको अनि घाँटीमा सिक्री नेपालको अनि घडी अस्ट्रेलियाको होला अनि अरू के के छ।
टाइटल स्पोन्सर भकारी, सामानसँगै खुसी किन्नुहोस्। Digital partner Techsoft, hair oil partner Ginger hair tonic, media partner Parivesh Khabar.
नमस्कार, भकारी प्रेजेन्ट्स रियल कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अमर मजाकोटी। हामी कार्यक्रम रियल कुरामा विभिन्न क्षेत्रमा लागेका विभिन्न विषयमा व्यक्तिहरूसँग, विभिन्न क्षेत्रमा लागेका विभिन्न व्यक्तिहरूसँग विविध विषयमा हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। राजनीतिक कलाकार, समाजसेवी र समाजलाई हरेक दृष्टिकोणबाट, विभिन्न दृष्टिकोणबाट योगदान दिएका विभिन्न विषयमा विभिन्न व्यक्तिहरूसँग हामी छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ कलाकार तथा मोडल द्वय, दुईजना हुनुहुन्छ आज हामीसँग अतिथिहरू। उहाँहरूसँग हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ, अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँहरू हुनुहुन्छ कलाकार तथा मोडल बिना राउत र सरोज प्रजा। रिलमा एकदमै चर्चित हुनुहुन्छ। रिलको जोडी हो कि उहाँहरू साँच्चीकै रियलमा पनि जोडी हुनुहुन्छ, यो कुरा हामी एकछिनपछि उहाँहरूबाटै सुन्नेछौँ, उहाँहरूबाट नै थाहा पाउनेछौँ। धेरैले अनुमान गर्नुहुन्छ उहाँहरू रियलमा पनि जोडी हो कि भनेर मान्छेहरूले शङ्का पनि गर्छन्, अड्कल पनि काट्छन्। तर के हो यसमा सत्यता के हो भनेर चाहिँ अब एकछिनपछि उहाँहरूकै मुखबाट हामी सुन्ने नै छौँ र उहाँहरूलाई ढिला नगरी स्वागत गर्नतिर लागौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
Thank you.
हस्, thank you.
आजकल तपाईँहरू म्युजिक भिडियो खेल्न एकदमै व्यस्त हुनुहुन्छ, भ्याइ नभ्याइ छ होइन?
ठिकै
कति पैसा कमाउनु भयो म्युजिक भिडियो खेलेर?
जोडेकै छैन हौ दाइ, त्यसरी यति भयो भनेर जे होस् कमाइरहेछौँ।
जोडेको छैन? कतिवटा म्युजिक भिडियो खेल्नुभयो अहिलेसम्म बिनाजीले?
मेरो 350वटा भयो।
350वटा।
हजुर
300 क्रस भयो
सरोजीले कतिवटा खेल्नुभयो?
मेरो यति थाहा छैन, तर मैले 150सम्म चाहिँ काउन्ट गरेको थिएँ, त्यहाँबाट त काउन्टै गर्नु
150वटा
देख्नुभयो नि, केटाहरूभन्दा केटीहरू अलिकति जाँगरिलो हुन्छन् क्या।
पाएको छैन।
हो?
लेख्छु म त जहिले त्यही अल्छी देख्नु भयो भने त उसले 150बाट छोड्यो क्या।
के हिसाबले त्यसो? अझै समय छ नि त होइन?
अझै पनि त्यो टिप्न भ्याइन्छ, मैले नटिपेको।
अझै समय छ नि त गर्ने त, उमेर छ, आफ्नो एक्सपर्टिज छ, आफ्नो स्किल छ होइन? त्यो त
म छोरा मान्छे भनेको तपाईँलाई अलिकति चित्त दुख्यो जस्तो छ।
होइन, चित्त त मलाई दुखेको छैन, तैपनि बिनाजीले जस्तो म्युजिक भिडियो खेलेर घर जग्गा जोड्नु भएको छ कतै?
घर चाहिँ बनिरहेछ, जग्गा पनि एक दुई ठाउँमा।
सरोजजीले म्युजिक भिडियो खेलेर आर्थिक हिसाबमा तपाईँ कतिको फाइदाजनक भइरहेछ, तपाईँलाई
फाइदा भन्दा पनि आफूले गरेको काम सन्तुष्ट छौँ भनौँ न, आफूले गरेको काम अनुसार पारिश्रमिक पाएर छौँ अनि भइरहेको हुन्छ, त्यही हो।
सन्तुष्ट हुनुहुन्छ? पहिला तपाईँहरू अब कसैले नचिन्दाको छेन्ड र अहिले तपाईँहरूलाई धेरैले चिन्छन्, धेरैलाई थाहा छ तपाईँहरू बिना राउतको हो, सरोज प्रजाको हो।
त्यो पहिलाको कसैले नचिन्दाको क्षण र अहिले यो सबैले चिनेपछिको क्षण, तपाईँहरू कतै जानुभयो भने फोटो खिच्न आउनुहुन्छ होला, सेल्फी खिच्न आउनुहुन्छ होला, त्यो बेलाको मोमेन्टहरू होइन, अथवा पहिलाको क्षण र अहिलेको क्षणलाई कसरी तपाईँहरू कम्पेरिजन गर्नुहुन्छ, तुलना गर्नुहुन्छ?
त्यही हो, अब पहिला त कसैले चिन्थेन नि होइन, अब अहिले धेरैजनाले चिन्नुहुन्छ अनि
कतिको खुसी लाग्छ त्यो? खुसी लाग्छ
खुसी लाग्छ। अनि तर कहिले लाइक हुन्छ नि, अब हामी कहिलेकाहीँ त सबै मान्छेको लाइफमा त कहिले पनि त्यो ह्याप्पी भन्ने ह्याप्पी त कहिले पनि हुँदैन नि त होइन, कहिलेकाहीँ स्याड पनि हुन्छ, कहिले सिरियस हुन्छ, कहिले रुनुपर्छ होला होइन, कहिले हाँस्नुपर्छ होला। तर त्यो तर पब्लिक फिगर भइसकेपछि चाहिँ त्यो मोमेन्टमा पनि हामी हाँस्नुपर्छ, जस्तो हाँस्नु पर्दो रहेछ कि बाहिर लाइक त्योभन्दा पनि अब जस्तै एउटा भनौँ न, कहिलेकाहीँ त मुड खराब भइरहेको हुन्छ कता बाहिर हिँड्दाखेरि पनि कसैले अब चिन्ने मान्छेहरूले आएर अनि म बिग फ्यान भन्दाखेरि त्यतिखेर त अब त्यो आफ्नो ऊ त रिसाएर त देखाउनु भएन होइन, त्यतिखेर पनि ह्याप्पी भएर अँ ठिक छु भन्नु पर्दो रहेछ त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ।
बाहिर देखाउन भन्ने रिसाएको त देख्नु भएन नि त।
भने कसैले पहिला चिन्थेनन्, अहिले सबैले चिन्छन्, धेरैले चिन्छन् नि होइन, त्यो एउटा खुसीको मोमेन्ट पनि हो नि होइन, होइन?
हजुर, त्यो पनि एउटा खुसी नै हो त्यो। किनकि लाइक म आफू एकदमै लाइक हुन्छ नि एकदम
आफूलाई धेरैले चिनुन्, धेरैले आफूलाई थाहा पाओस् भन्ने सबैलाई चाहना हुन्छ नि होइन?
एकदम त्यो त।
बाटोमा पनि धेरैजनाले यसै देख्नुभयो भने गएर छक्क परेर हेर्नुहुन्छ है। अनि हामीलाई कस्तो लाग्छ भने अब हामीलाई पनि सिनियर आर्टिस्टहरू भेट्दाखेरि ओ my God, बोल्न पाए पनि हुन्थ्यो, फोटो खिच्न पाए पनि हुन्थ्यो, छेउमा गएर बोल्न पाए हुन्थ्यो जस्तो लाग्छ नि त।
हो हो
अनि कसैले यसरी छक्क परेर हेर्नुभयो भने, हाई गर्नुभयो भने हामी परबाट नि यसरी हात हल्लाइदिरहेको हुन्छौँ,
उहाँहरूले अनि हाई नगर्दाखेरि पनि अनि हामीले चाहिँ हाई गरिदिन्छौँ कि, अनि उहाँ लाइक अब कतिजना त अब अनि उहाँहरूलाई भेट्न पाए पनि हुन्थ्यो होइन, उहाँहरूसँग फोटो खिच्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ होला नि।
हाई गरिदिन्छौँ अनि मक्ख पर्नुहुन्छ।
हो।
अनि पछि अनि हामीले चाहिँ हाई भनिदिन्छौँ कि। जस्तो अघि आउँदा आउँदा पनि बिनालाई चिन्यौँ कि, अब ऊ मेकअप गरेर आएको छ नि त, अनि ऊ मास्क लाएको थिएन नि आज।
मेकअप गरेर चिनेको भन्न खोजेको क्या।
मेकअप नगर्दा चाहिँ चिनिँदैन?
चिनिन्छ तर होइन कि हामी बाहिर चाहिँ
मेकअप नगर्दा चाहिँ मास्क लगाइन्छ, अनि मेकअप गर्दाखेरि त त्यो मास्कमा सबै जान्छ नि त मेकअप।
ए ओके।
आज चाहिँ
अनि मैले चाहिँ मास्क नलाई हिँडिरहेको थिएँ। अनि हामी चाहिँ अब यत्तिकै नर्मल्ली होइन, हामीलाई कसैले हेरेकै छैन, वाच गरेकै छैन भनेर हामी नर्मल्ली यत्तिकै हिँड्छौँ नि त।
फर्केर हेरे हेरे हेरेन।
अनि कसैले
कहिलेकाहीँ घमण्ड आउँछ कि आउँदैन? जस्तो म यो ठाउँमा पुगिसकेँ, यो चर्चाको शिखरमा पुगिसकेँ होइन भनेर एउटा मान्छेमा घमण्ड हुन्छ नि, अनावश्यक घमण्ड पनि हुन्छ नि कुनैमा त, कसै कसैमा त्यस्तो घमण्ड चाहिँ आउँछ कि आउँदैन?
अहिलेसम्म चाहिँ छैन जस्तो लाग्छ है।
मलाई चाहिँ त मलाई चाहिँ थाहा, हामीलाई चाहिँ थाहा छैन त्यस्तो है, योभन्दा म के काम त्यस्तो तर त्यस्तो टाइपको चाहिँ
यस्तो हो, घमण्ड चाहिँ हामीसँग घमण्ड चाहिँ छैन। जस्तै उसले अघि भने जस्तै कोही बेला मुड हुँदैन नि त, अनि त्यो मुड नभएको बेलामा कसैले केही भनिदिनु भयो भने हामी झनक्क भएर केही भनिदिएला, अनि त्यतिखेर चाहिँ अब म
हो हो।
त्यतिखेर पनि हाँस्नु परिरहेको हुन्छ कि।
यस्तो हाँसी हाँसी भन्दाखेरि पनि अब म यस्तो घमण्डी रहेछ त्यस्तो टाइपको हुन्छ नि त, कसैलाई त्यस्तो लाग्नु सक्छ। नत्र भए अब पहिला हामी जस्तो थियौँ अहिले पनि त्यस्तै छौँ जस्तो लाग्छ।
तपाईँहरू रिलको चाहिँ जोडी हुनुहुन्छ, रिलको जोडी हुनुहुन्छ।
हजुर,
पहिला टिकटकतिर पनि तपाईँहरू धेरै नै तपाईँहरूको सँगै डान्सको अरू भिडियोहरू पनि आउँथ्यो, मान्छेले धेरै नै रुचाएका थिए है। अनि तपाईँहरू रियलमा चाहिँ के हो खासमा, यो खुलाइदिनुहोस् आज। तपाईँहरू रियलमा जोडी साँच्चीकै जोडी हो कि होइन, प्रेमी प्रेमिका हो कि?
रियलमा पनि रियल नै हो।
हामी साथी साथी हो हुन चाहिँ। अब धेरै जस्तो चाहिँ अब मान्छेहरूले कपाल
होइन, मान्छेहरूले सोच्छन् न त, शङ्का गर्छन् सरोज र बिना चाहिँ साँच्चीकै जोडी हुन्, रियलमा पनि जोडी नै हुन् भनेर मान्छेहरूले भन्छन् कि।
भन्नुहुन्छ धेरै जस्तो
अब यो फिल्डमा के भन्ने, त्यो त अब हलिउड बलिउडमा एउटा ट्याग छ नि, एउटा कुनै पनि सङ कुनै पनि मुभी सुपरहिट भयो भने अब पब्लिकलाई त यो दुईजना चाहिँ सुहाउँछ, यसलाई त यिनीहरू दुईजनाको ल परे हुन्थ्यो, पाए हुन्थ्यो, यिनीहरू त सँगै भनौँ न विवाह नै भइदिए पनि हुन्थ्यो भने त्यो त नर्मल मान्छेहरूलाई त्यो हामीलाई पनि पहिला पहिला लाग्थ्यो कि एज अ हिरो, मतलब भनौँ न एज अ अडियन्स हिरोइनहरूलाई देख्दाखेरि, हिरो हिरोइनलाई देख्दाखेरि यिनीहरू दुईजना त बिहे गरे पनि हुन्थ्यो, त्यो टाइपको हो कि।
चल्यो भने यिनीहरू त लभ पऱ्यो होला, अथवा यिनीहरूलाई अरू फिल्ममा पनि देख्न पाइयोस्, अरू जोडी जोडी नै होस् भन्ने हुन्छ नि त। अनि हाम्रो यो रियल लाइफमा पनि अब हामीले कतै एक्लै एक्लै छौँ भने पनि सोधिराख्नु भएको हुन्छ क्या, सरोजजी हुनुहुन्न भनेर सोध्नुहुन्छ। उसलाई पनि अब ऊ एक्लै सुटिङ गएको छ भने बिनाजी हुनुहुन्न भनेर सोध्नुहुन्छ होइन। अनि त्यो मान्छेले सँगै देख्न खोज्नुहुन्छ क्या। अनि त्यस्तै कुरा अब आज हजुरले होइन बिनाजी एउटा इन्टरभ्यू राखौँ यस्तो यस्तो कुरा गर्दा हुन्छ दाता गरौँ न भन्दाखेरि सरोजजीसँग आउनुहुन्छ कि आउनुहुन्न भनेर हजुरले नै भन्नुभयो नि त। त्यो भन्नुको मतलब के हामी जोडी होइन, त्यसैले हजुरले बोलाउनु भएको होइन कि हजुरलाई चाहिँ सँगै लिन पाए राम्रो हुन्थ्यो सँगै दुवैजना भइदिए राम्रो हुन्थ्यो भनेर चाहिँ हजुरले भन्नुभयो नि त। त्यस्तै चाहिँ छ के मान्छेको दिमागमा भनौँ न।
जस्तै दुईजनामा तपाईँहरू अब मानव सरोजजी चाहिँ अरू कुनै युवतीसँग अफेयरमा हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ भन्ने थाहा पाउनु भयो भने तपाईँलाई चाहिँ नमजा लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन। उहाँ त मलाई कहिले सुनाउँछ जस्तो लाग्छ क्या, कहिले गर्लफ्रेन्ड बनाएर मलाई बिना मेरो गर्लफ्रेन्ड यो भनेर देखाओस् न जस्तो लाग्छ क्या, खुसी लाग्छ।
तपाईँहरू भविष्यमा रियलमा पनि एक हुने सम्भावना छ कि छैन?
छैन त्यस्तो,
पछि हुनुभयो भने
खै जहाँसम्म हुँदैन जस्तो लाग्छ। भयो भने पनि किन नराम्रो हो र?
हुनु त राम्रो हो नि त। भनेको तपाईँहरूको के हो, तपाईँहरूको एउटा पब्लिक फिगर भइसकेपछि सबैमा चासो हुन्छ होइन, सबैले उहाँहरू के हो, के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, सबै चासो राख्छ नि त पब्लिकले त होइन।
त्यहाँ त मैले अघि भनेँ नि, अब
त्यो भइसकेपछि तपाईँहरूमा पनि अब जस्तो अब रियल जोडी हो कि होइन, उहाँहरू यसरी सँगै भिडियो खेल्नुहुन्छ, सँगै हिँड्नुहुन्छ, धेरै जसो सँगै देखिनुहुन्छ होइन, त्यो भएको हिसाबले उहाँहरू साँच्चै कि जोडी नै हुनुहुन्छ कि भन्ने मान्छेमा त्यो चासो धेरै हुन्छ नि त। त्यो चाहिँ तपाईँहरूले खुलस्त पारिदिनुहोस् भन्न खोजेको। सामान्य मान्छे चाहिँ जेसुकै गरोस् जहाँसुकै जाओस् त्यसलाई डजन्ट म्याटर, अरू मतलब हुँदैन नि त। एउटा रिनाउन्ड फेस भइसकेपछि त धेरैले थाहा पाउनुपर्छ अथवा थाहा होस् भन्ने चाहना हुन्छ नि त, इच्छा हुन्छ।
पाउन इच्छा हुन्छ।
त्यो भएको हिसाबले चाहिँ भनेपछि त्यो सम्भावना छैन।
छैन, अहिले त छैन त्यस्तो। हामी
छैन। म्युजिक भिडियो खेलेर खेलेर एउटा चर्चा कमाइसकेपछि धेरै मान्छेहरूले चाहिँ फिल्म पनि खेल्नतिर अथवा फिल्म पनि खेल्छन् होइन। अब फिल्म खेल्ने चाहिँ सम्भावना कतिको छ तपाईँहरू?
फिल्मको अफरहरू आउनु पऱ्यो राम्रो राम्रो, रेडी त रेडी नै छौँ हामी। डिरेक्टर साहबहरू हामीलाई खोज्दै आउनु होला।
म्युजिक भिडियो र फिल्म एउटा रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
रोज्ने त फिल्मलाई नै रोजिन्छ होला, किनभने अलिक ठुलो प्लेटफर्म हो भनौँ न, मुभी फिल्म भनौँ न होइन। अनि म्युजिक भिडियो गर्दै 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 नै जाने हो। त्यसको लागि अब धेरै सिक्न पनि छ, सिक्दैछौँ, अब कुनै न कुनै दिन गरिएला नि।
तपाईँहरू टिकटकबाट उदाएका कलाकार भनेर मान्छेले भन्छन् है, के हो त्यो? तपाईँहरू टिकटकबाटै उदाउनु भएको हो कि अथवा आफ्नै प्रतिभाले गर्दाखेरि अरू प्लेटफर्मबाट पनि तपाईँहरू उदाउनु भएको हो कि के हो खासमा?
अब यस्तो, अब टिकटकबाट नभनौँ भन्यो भने, नभनौँ भन्यौँ होइन, नभनौँ भन्यौँ भने अब पब्लिकले हामीलाई त्यो टिकटकबाट नै धेरैजनाले चिन्नु भएको हो होइन।
नोटिस गर्नुभयो हो। अब टिकटकबाट होइन भनौँ भने पनि त्यो टिकटकबाटै देख्नुभएको होइन, टिकटकबाट हो भनौँ भने पनि त्यो टिकटक भाइरल हुनुभन्दा अगाडि पनि हामी धेरैवटा म्युजिक भिडियो गरिसकेका थियौँ।
अब होइन भनौँ, त्यही त हामीले धेरै काम गरिसकेको थियो। अब के भन्ने के यसलाई होइन, अब
अनि त्यही भएर पनि
जस तपाईँहरूको आफ्नो एउटा भित्री रूपमा प्रतिभा चाहिँ थियो, तर टिकटकभन्दा अगाडि आउनुभन्दा अगाडि तपाईँहरूको प्रतिभा चाहिँ मान्छेले नजिकबाट निहाल्न पाएको थिएन
काम त हामी भएको थिएन
हो इन्डस्ट्रीको
होइन?
उहाँले
मान्छेहरूले चाहिँ नोटिस गर्नुभएको थियो हामीलाई।
त पब्लिक
गीतहरू पनि अब थुप्रै गरेका थियौँ हामीले, तर पब्लिकली अब यसरी चिनिन्छ भनेर चाहिँ हामीलाई भनौँ न भिडियोभन्दा पनि टिकटकबाट चाहिँ धेरैले चिन्नुभयो।
चिनेको।
टिकटकबाट धेरैले चिने। तपाईँहरू सुरुमा छ नि, सुरुमा दुईजनाको कसरी भेट भयो, कहाँ भेट भयो र कसरी यो यात्रा सुरु भयो तपाईँहरूको?
तपाईँले बाँसको कप्टेरो भन्ने भिडियो हेर्नु भएको छैन है?
हेरेको छु बाँसको कप्टेहरू
गीत सुन्नुभएको छ?
बाँसको
गीत त सुनेको छु तर सब
तेरो ख्याल पर्यो अप्ठ्यारो, अनि त्यहीँबाट भेट भएको।
कप्टेरो ख्याल पर्यो, हाम्रो फर्स्ट म्युजिक भिडियो नि त्यही हो, म्युजिक भिडियोबाट भेट भएको।
तपाईँहरू त टिकटकमा भिडियोहरू धेरै नै हालिरहनुहुन्थ्यो है, दिनमा कतिवटा हाल्नुहुन्थ्यो टिकटकमा?
हजुर,
अहिले पनि हालिरहनुहुन्छ होइन?
दिनमा पहिला एउटा एउटा हाल्थ्यौँ, दिनमा एउटा पनि होइन, हप्तामा 2-4 दिनमा हाल्थ्यौँ।
दिनमा पहिला त हामी त दिनमा नि हामी 3 दिनमा, 4 दिनमा, 2 दिनमा हामीले चाहिँ त्यो लाइक खोइ किन हो होइन एउटा हाल्थ्यो क्या। अब अहिले चाहिँ बरु अहिले चाहिँ धेरै काम हुनु खोज्यो होइन,
अनि काम भइसकेपछि गीतहरू त हाल्नु पर्छ नि त आफ्नो।
अहिले चाहिँ नो वरी, अहिले चाहिँ के भन्छ त्यसलाई अनलिमिटेड, आज 5वटा पनि हाल्न सक्छु, 6वटा पनि हाल्न सक्छु, त्यस्तो त्यो
अनि भोलि खाली पर्सि खाली त्यस्तो पनि हुनसक्छ।
त्यो त अब भेट हुनु पऱ्यो नि त होइन, भेट त हुनु पऱ्यो सँगै भिडियो बनाउनलाई त है।
टाइपले हाल्थ्यौँ।
अनि त्यो चाहिँ अब कसरी म्यानेज गर्नुहुन्थ्यो टाइम चाहिँ? जस्तो अब तपाईँ आफ्नो काममा बिजी हुनुहुन्थ्यो होला, उहाँ पनि आफ्नो प्रोजेक्टमा काममा बिजी हुनुहुन्थ्यो होला धेरै जसो के
यस्तो हुन्छ दादा, हाम्रो धेरै जस्तो 50% भन्दा पनि बढी चाहिँ
कामसँगै
ए
सँगै काम हुन्छ।
छ हाम्रो
अनि अब सुट भयो भने सुटिङ भयो भने सुटिङमै बनाइदिने फ्री टाइममा।
सुटिङमा
अनि कसैले अब गीत रिलिजको बेलामा बोलाउनुहुन्छ, कसैले अब मिटिङको लागि बोलाउनुहुन्छ, कसैले चिया कफी यसो खाउँ भनेर बोलाउनुहुन्छ, कोही बेला क्याफेहरूले नै हामीलाई स्पोन्सर गर्नुहुन्छ,
खाली भएको बेलामा
ए
आउनुहोस् यहाँनिर यसो प्रमोट पनि गरिदिनुहोस् भन्नुहुन्छ। त्यतिखेर सँगै जाने बनाउने क्या, त्यो चाहिँ प्रब्लम हुँदैन हामीलाई है, त्यो चाहिँ सजिलो छ,
जस भिडियो बनाउँ न, बिना भिडियो बनाउन सरोज भनेर त्यो हामीलाई टाइम छुट्टै रहनु पर्दैन।
तपाईँहरू त डान्स राम्रो गर्नुहुन्छ, छमछमी नाच्नुहुन्छ होइन?
छुट्याउनै पर्दैन।
त्यो तपाईँहरूको नेचुरल ट्यालेन्ट हो कि अथवा तपाईँहरूले क्लास लिनु भएको थियो कि के हो? कसरी चाहिँ तपाईँहरू यसरी यो क्षेत्रमा लाग्नुभयो तपाईँहरू?
खै बच्चैबाट नाच्ने हो होइन, के भन्ने, अनि बच्चाबाट नाच्ने हो।
हो, त्यसलाई नेचुरल ट्यालेन्ट भनौँ।
अनि त्यसपछि चाहिँ लाइक हुन्छ नि मान्छेलाई एउटा भोक हुन्छ नि, एउटा कुनै पनि मान्छे त्यो चाहिँ एकदम डिपली म चाहिँ यो जान्न चाहन्छु, टेक्निकली हिसाबले जान्न चाहन्छु भन्ने त्यो चाहिँ मेरोमा थियो कि मसँग पनि थियो।
चिज।
अनि मैले चाहिँ नर्मली नाच्ने दसैँ तिहारमा, देउसी भैलोमा, गाउँघरमा।
गाउँघरमा, गाउँघरको स्थानीय कार्यक्रममा नाच्नुहुन्थ्यो होइन?
अनि त्यसपछि चाहिँ के हो डान्स, डान्स चाहिँ के हो अनि यसलाई चाहिँ कसरी सिकिन्छ, कसरी गर्ने भनेर चाहिँ मैले त्यसपछि चाहिँ मैले क्लास लिन गएको हो इन्डियामा।
ए, इन्डियामा क्लास लिनुभयो। अनि बिनाजीको?
मैले चाहिँ क्लास लिएर आएको,
म त अब त्यस्तो खतरा डान्स गर्ने होइन, नर्मल्ली अब म्युजिक भिडियोहरूमा यताउता नाचिरहेको हुन्थ्यो। अनि पछि पछि टिकटकहरूबाट पनि अलिअलि सिक्यो है। अनि पछि पछि सबै खालको गीतहरू गर्नु पऱ्यो, टिपिकल गीतहरू भयो, लोकदोहोरीहरू भयो, अनि त्योबाट पनि
फ्रीमा सिक्यो भनौँ न होइन,
त्यो भनौँ न आफै इम्प्रुभ हुँदै गएको भनौँ न कामले।
कामले काम सिकायो तपाईँलाई?
हजुर, सिकेको चाहिँ होइन,
कामले काम सिकायो भनौँ न।
सिक्नु भएको होइन?
छैन छैन।
मेन गरेर त टिकटकले सिकायो होला,
पहिला त स्कुलमा पढ्दाखेरि गाउँतिरको स्थानीय कार्यक्रम हुन्थ्यो होला, स्कुलको प्रोग्राम हुन्थ्यो होला, त्यति बेला तपाईँ डान्स गर्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो?
टिकटकको लागि पनि नाच्थेँ। अनि त्यो 9 क्लास अझै छ, 9 क्लास 10 क्लासमा चाहिँ नाच्न दिनुहुन्न थियो।
त्यो भिडियो त अझै छ होला।
अनि अब ठुलो क्लास हो नि त त्यो त, अब जिल्ला स्तरीय पुगिसकेपछि त नाच्न अलिकति होइन आफ्नो पढाइमा ध्यान दियो भन्ने खालको हुनुहुन्थ्यो। अनि हामी पुरै फकाउँथ्यौँ क्या भाइस प्रिन्सिपलहरू, टिचरहरूलाई, अनि फकाएर अनि प्रोग्रामको दिन चाहिँ नाच्थ्यौँ।
पहिला टिकटक बनाउँदाखेरि छ नि, सुरु सुरुमा अब टिकटक मात्रै बनाएर त पैसा आउँदैन भन्ने, जस्तो बुवा मम्मीले के भन्नुहुन्थ्यो, टिकटक मात्रै बनाउँछस् भनेर बुवा मम्मीले गाली गर्नुहुन्थ्यो, त्यो क्षण छ?
मेरो चाहिँ मम्मीलाई नै अलिक धेरै इन्ट्रेस्ट लाग्ने यो फिल्डमा, अनि प्रोग्रामहरूतिर पनि जान नाच्न भन्ने त्यस्तो भन्नुहुन्थ्यो।
ए ओके।
अनि कोही फ्यामिली ग्यादरिङ छ भने पनि अनि नाच्दैन त, नाच्न त भन्ने, अब आफूलाई चाहिँ लाज लाग्ने, होइन ननाच्ने भनेर भन्ने, मम्मी चाहिँ नचाउने क्या। अनि मम्मी चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो मेरो चाहिँ, त्यो भएर चाहिँ अहिलेसम्म यस्तो नगर त्यस्तो नगर चाहिँ भन्नुभएको छैन डान्सको उसमा चाहिँ, यो फिल्डमा लाग्न त्यो भएर इजी भयो मलाई।
सरोजजीलाई के भन्नुहुन्थ्यो?
मलाई त केही पनि नै, पहिले पहिले चाहिँ कराउनुहुन्थ्यो,
के भन्नुहुन्थ्यो? अहिले के भन्नुहुन्छ? अहिले यो ठाउँमा
अहिले त के हो,
यसो उसलाई यस्तो भयो
देखिसकेपछि बुवा मम्मी कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ, के प्रतिक्रिया
होइन,
अहिले त एकदम
दिनुहुन्छ?
होइन तिमीले त केही गर्नुभन्दा उसले रियालिटी सो जित्यो नि त, जितिसकेपछि त ए मेरो छोराले गर्छ भन्ने भयो नि त, सपोर्ट त त्यहाँबाट पनि सपोर्ट भयो।
ह्याप्पी फ्यामिली त। त्योभन्दा अगाडि चाहिँ लाइक
यो रियालिटी सोको कुरामा आएँ म। तपाईँले रियो छमछमी है, अनि डान्सिङ स्टारको तपाईँले दुईवटा रियालिटी सोको तपाईँ विनरै हुनुभयो, विजेता नै हुनुभयो। त्यो बेलाको मोमेन्ट कस्तो रह्यो? अनि तपाईँले चाहिँ त्यति बेला पाउनुपर्ने प्राइज जुन तोकिएको हुन्छ त्यो पुरस्कार तपाईँले पाइसक्नुभयो अथवा के छ त्यो?
अब छमछमीको त त्यो भोलिपल्ट नै मेरो हातमै चाबी दिएको थियो होइन, पुरस्कार कारको।
चाबी भने कारको चाबी?
अनि पछि यो डान्सिङ स्टारको पनि पायो भनौँ न होइन, एक वर्षपछि पाए पनि पाएको त हो नि होइन, अनि पायो भनौँ न, पायो।
अब अरू रियालिटी सोमा जाने कि नजाने? अब
त्यो त सोच्नै पर्छ।
म्युजिक भिडियोहरू तपाईँहरू अहिले चाहिँ सँगसँगै हालसालै चाहिँ धेरै देखिनु भएको छैन, किन त्यो चाहिँ?
हालचालको हाम्रो भिडियो टिकटकमा भाइरल भइरहेको छ, गोर्खे खुकुरी, सबैजनाले हेर्नु होला, युट्युबमा पनि भ्युज बढाइदिनु होला। एन्सर पाउनु भएन?
गोर्खे खुकुरी,
दुवैजनाले गरेको
टिकटकमा
गोर्खे खुकुरी
टिकटकमा गइरहेछ। अनि त्यसको चाहिँ दुईजनाले गरेका छौँ, अरू पनि हुनुहुन्छ आर्टिस्टहरू गरिरहेको हुन्छौँ।
लेटेस्ट चाहिँ आएन, तर यो चाहिँ 2 विक कति भयो, 2-3 एक लगभग एक महिना भयो होला।
एक महिना भयो, एक महिना भयो होला।
एक महिना
तर त्यसले चाहिँ हामीलाई अहिलेसम्म अहिले पनि गरिरहेको छ भने त्यसले चाहिँ अलिकति मान्छे लाइक पब्लिकमा चाहिँ बुझाउँछ, चलिरहेको पनि छ,
त्यसले अलिकति झल्को दियो होइन?
अहिले नै लगातार भनौँ न यो 2-4 दिनकै एक हप्ताको 2 हप्ताको फेरामा चाहिँ भएको छैन म्युजिक भिडियोहरू, तर
ग्याप पनि छैन पेन्डिङमा।
आउनु बाँकी नै छ अरू भिडियोहरू चाहिँ, तर आएको भिडियो चाहिँ लेटेस्ट त्यही हो, गोर्खे खुकुरी।
बद्री विष्टसँग एउटा काम गर्नुभयो है, म्युजिक भिडियो खेल्नुभयो, त्यसले राम्रै चर्चा पनि कमायो, कमाउन चाहिँ।
हजुर
अनि पछि एउटा अन्तर्वार्ता पनि आएछ, त्यो अलिकति विवादमा तानियो, त्यसलाई चाहिँ तपाईँले कसरी सोच्नु भएको छ?
हजुर, त्यसलाई चाहिँ अब खास गरी त्यो म्युजिक भिडियोको बारेमा बोल्नको लागि हामी इन्टरभ्यू लिने भनेर गएको थियौँ, तर त्यहाँनिर के भन्छ त्यो जर्नलिस्टले चाहिँ म्युजिक भिडियोको मात्र होइन अरू बाहिर बाहिर कुरा सोधिदिनु भयो। अनि त्योबाट चाहिँ अब मलाई पनि थाहा थिएन, त्यो कुराहरू केही पनि थाहा थिएन, म चुप लागेर बसेँ। अब इन्टरभ्यू रिल बाहिर चाहिँ हामीले अब भिडियोको कुरा गर्ने भनेर बसेको, अब त्यो पछि चाहिँ इन्टरभ्यू स्टार्ट भइसके पछाडि चाहिँ कुन कुन के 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 कुरा जोड्नु भयो, त्यो भएर चाहिँ भनौँ न धेरैजनाले मलाई सोधिराख्नु भएको थियो किन यस्तो इन्टरभ्यू यस्तो दिएको भनेर चाहिँ कतिजनाले चासो देखाइराख्नु भएको थियो। अनि केही होइन त्यो त अब के भन्ने र,
अब फेरि अब बद्री विष्टसँग काम गर्ने कि नगर्ने, सहकार्य गर्ने कि नगर्ने?
अब राम्रो गीत भयो भने गर्नु पर्ला।
गर्नुहुन्छ? बिनाजी, तपाईँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ?
मलाई नर्मल्ली अब यस्तो खालको चाहिँ भनेर चाहिँ म भन्दिनँ, तर पनि बुझ्ने होस् होइन, आफूसँग अब आफूलाई रेस्पेक्ट दिने होस्, माया गरोस्, त्यही नै हो।
कुनै कुनै चाहिँ के हुन्छ भने धेरै सङ्गत गरेर रहेपछि सबै कुरो थाहा हुन्छ नि त होइन, A to Z थाहा हुन्छ। त्यसपछि अब मन पर्ने कुरो पनि पहिला मन परेको कुरो पनि पछि मन पर्न छाड्छ क्या होइन।
त्यस्तो हुन्छ।
कुनै कुराहरू मिल्दैन, केही विचार मिल्दैन, पछि त्यो टुट्छ। तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, जस मेहनतीले चाहिँ छ। अहिले चाहिँ धेरै बिजी भएर चाहिँ अलिकति त्यो हामी रिल्स टिकटकहरू चाहिँ कम भइरहेको हो।
अब एकअर्कामा कुनै कुराहरू कम्प्रोमाइज गर्नु पर्ला होइन, सबै कुराहरू भने जस्तो नहोला, आफूले सोचेको जस्तो नहोला होइन। जस्तो अब तपाईँहरूको महजोडी हरिवंश आचार्य होइन, मदन कृष्ण श्रेष्ठ, उहाँहरूको एउटा पहिलादेखिको सहकार्य अहिलेसम्म पनि उहाँहरू एकदमै आदर्श जोडीको रूपमा चिन्नुहुन्छ। टिकटकबाट उदाएको, टिकटकबाट स्थापित भएको यो जोडी अब भविष्यसम्म लामो समयसम्म टिकिरहने सम्भावना कतिको छ?
अब सोच त लङै हुन्छ होइन, पछि समय काम गर्ने होइन, अब समय परिस्थितिले के गराउँछ
तर हजुरले भने जस्तै अब धेरै मिल्दाखेरि चाहिँ झगडा पर्छ नि त,
त्यो झगडा पर्छ नहुने होइन, तर भइसकेपछि अब त्यो बुझ्ने हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ।
त्यसलाई चाहिँ झगडा परेपछि हामीले कसरी लिने भन्ने कुरा हुन्छ होइन।
त्यो चाहिँ कसरी
अब एकअर्कामा अब रिस नै भयो भने त त्यो भोलिको दिन सँगै हुँदैन पनि होइन। तर अब एकअर्कामा पोजिटिभ थिङ्किङ छ, एकअर्कालाई सपोर्ट छ भने चाहिँ त्यो पछिसम्म टिक्छ जस्तो लाग्छ।
कलाकारिता क्षेत्रमा लागेर है म्युजिक भिडियो खेलेर राम्रै भविष्य बन्छ जस्तो लाग्छ?
बन्छ, बन्नेको मतलब यस्तो हुन्छ, लङ टर्म चाहिँ जाँदैन जस्तो लाग्छ मलाई। किनभने जहिले जहिले अब भनौँ न नयाँ प्रतिभाहरू आइराख्नुहुन्छ नि त, मान्छेले एउटै प्रतिभा धेरै लङ टाइमसम्म हेर्न रुचाउँदैन होइन। अनि म्युजिक भिडियोको क्षेत्रमा चाहिँ त्यो हो जस्तो लाग्छ। तर निरन्तर गरिराख्यो भने पनि अब अहिले पनि हेर्न सकिन्छ धेरै जस्तो भनौँ न सिनियर आर्टिस्टहरू अहिलेसम्म पनि गरिराख्नु भएको छ म्युजिक भिडियोहरू होइन।
लेजेन्ड आर्टिस्टहरू पनि गरिराख्नु भएको
आफूले निरन्तरता दिइराख्यो, आफूसँग ट्यालेन्ट छ भने चाहिँ लङ टर्मसम्म जान्छ जस्तो लाग्छ म्युजिक भिडियो पनि।
प्यासन हुनु पर्यो,
हजुर,
प्यासन हुनु पऱ्यो।
लगाव हुनु पर्यो।
अनि
अनि धैर्यता पनि हुनु पर्यो। जस्तै अब काम अहिले भएको छैन भनेर अब भनौँ न त्यो टेन्सन लियो भने अब मान्छे कतिजना कलाकार डिप्रेसनमा जान्छ नि त होइन। अब अहिले काम भएको छैन भनेर टेन्सन लिएर अनि पछि पनि हुँदैन भनेर नसोच्दा नि हुन्छ, किनभने आफूले कन्टिन्युटी दिइराख्यो भने पछिसम्म पनि हुन्छ क्या, पछिसम्म पनि राम्रो छ भनौँ न यो प्लेटफर्म।
यो भनेको तपाईँको दाम पनि नाम पनि हुने क्षेत्र हो होइन।
हजुर।
तर यस्तो हुन्छ, अब यो क्षेत्रमा रहर गर्ने पनि धेरै हुन्छन् फेरि होइन। अब रहर मात्रै गरेर आफ्नो प्रतिभा छैन, आफ्नो त्यो अनुसारको स्किल छैन भने त त्यही अनुसारै खुम्चिन्छ फेरि है। आफ्नो त्यो अनुसारको स्किल भयो, त्यो अनुसारको तपाईँको भित्री क्षमता भयो भने त अवश्य नै माथि पुगिहाल्छ। यो नेपालमा टिकटक बन्द भयो नि, ब्यान भयो नि, यसले गर्दा तपाईँहरूमा केही असर पऱ्यो कि परेन?
हामीलाई अलिअलि असर पर्यो त्यो प्रमोसनको कामहरूमा, म्युजिक भिडियोहरू पनि अलिकति कम भयो जस्तो लाग्छ मलाई चाहिँ, नत्र अरू कुरा त सबै नर्मलै जस्तो लाग्छ।
ओके,
हामीले दुवैजनाले चलाइरहेको छौँ युट्युब, के अरे युट्युब टिकटक।
कतिको दुखी हुनुभएको थियो टिकटक बन्द भयो भनेर समाचार सुन्दाखेरि? त्यो भिपिएन युज गरेर पनि चलाउँछन् टिकटक चलाउन त होइन। अब त्यति बेला तपाईँहरूलाई भिपिएन युज गरेर नि त्यो बन्द हुने भन्ने समाचार आउन साथ भिपिएन युज गरेर पनि टिकटक चलाउन मिल्छ भन्ने लागेको थियो कि थिएन?
हजुर,
कतिको दुःख लागेको थियो त्यति बेला?
मलाई चाहिँ थाहा थियो भिपिएनबाट पनि चल्छ भनेर, कि त ब्यानै हुनु पऱ्यो भिपिएनबाट केबाट पनि नचलाउने होइन।
हो?
अनि तर साथीहरूले चाहिँ भिपिएन बन्द भयो ब्यान भन्यो भने तर भिपिएनबाट चल्छ भनेर भन्थ्यौँ कि।
टोटल्ली ब्यान्ड हुनु पर्यो। हामीलाई त तर नराम्रो चाहिँ एकदमै नराम्रो लागेको थियो सुरुमा चाहिँ है, बन्द हुन्छ भन्ने सुन्ने बित्तिकै एकदम नराम्रो लागेको थियो, किनभने त्यहाँबाट नै हामी धेरै प्रमोट गर्थ्यौँ नि त, सङहरू भयो अनि एडहरू भयो गर्थ्यौँ।
भनौँ न लाइक 75मा 25 त लाइक त्यहीँबाट इन्कम हुन्थ्यो भनौँ न, त्यो ब्रान्डहरूको प्रमोसनबाट, गानाको प्रमोसनहरूबाट।
टिकटकबाट त्यो डाइरेक्टली कति कमाइ गर्नुहुन्थ्यो? डाइरेक्टली
त्यो त कहिले पनि कलेक्ट गरेन।
त्यो त डाइरेक्टली त लाइभ बसेर हो,
लाइभ बसेर मात्रै कमाइ हुन्छ। तपाईँहरू लाइभ बस्नुहुन्थेन?
हामीले सङ रिलिज भएको बेलामा बस्थ्यौँ, अनि त्यतिखेर फेरि हामीले त्यस्तो गेम खेल्ने टाइपको त्यस्तो गर्दैन थियौँ नि त।
ए ओके,
कहिलेकाहीँ अब त्यो यसरी गेम खेल्नु न हजुरहरू, गेम खेल्नु न भन्नुहुन्थ्यो नि, यसरी त्यो यताउता हुन्छ नि हजुर, त्योवाला गेम खेल्थ्यौँ हामी।
त्यो ट्याप ट्याप गर्ने भन्ने हुन्छ होइन?
तर अहिलेसम्म टिकटकबाट पैसा निकालेको रेकर्ड छैन,
डाइरेक्टली त्यसरी टिकटकबाट इन्कम छैन, इन्डाइरेक्टली राम्रै छ।
छैन। इन्डाइरेक्टली प्रमोसनहरूको काम हुन्छ। अनि पहिला पहिला त गीतहरू पनि प्रमोट गर्थ्यौँ हामी।
नेपाल सरकारलाई के सजेस्ट गर्नुहुन्छ? टिकटक बन्द गर्नुहुन्थ्यो हुन्थेन, के भन्न चाहनुहुन्छ?
राजनीतिकतिर कस्तो डर लाग्छ है बोल्न।
अनि भनिदिनुहोस्, यो त टिकटक रिलेटेड कुरा भयो।
नै अब लाइक त्यहाँ नेगेटिभ पनि धेरै भइरहेको पनि थियो होइन। त्यो हिसाबले चाहिँ मलाई एज अ मलाई त नभएको राम्रो हो होइन, टिकटक ब्यान नभएको राम्रो, तर त्यो हिसाबले चाहिँ उहाँहरूले त्यसरी गर्नुभएको हो। तर सरकारले पनि त्यसरी चाहिँ यस्तो यस्तो त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ कलेक्ट गरेर लाइक
होइन, त्यो त्यो
नियमन गर्ने होइन, कानुन बनाइदिने, त्यो
कानुनी बनाइदिने भयो त्यो।
विकृति फैलो
गर्नेलाई, त्यो नराम्रो गर्नेलाई, नराम्रो गतिविधि गर्नेलाई कारबाहीको दायरामा ल्याउने है।
एकतर्फी मात्रै सोचेर गर्नुभयो। तर अब व्यावसायिक हिसाबमा पनि हेर्नुभएको थियो भने त कतिजनाको बिजनेस त्यहीबाट राम्रो भएको थियो होइन।
चलिरहेको थियो।
अनि हामी कलाकारहरूलाई कति फाइदा भइरहेको थियो त्यहाँबाट। अनि
एज अ कलाकार मात्रै होइन कि त्यहाँ त as a marketing, as a business गर्नेहरूलाई पनि धेरै नै लाइक अहिले कति मार्केटिङ भइरहेको थियो कि त्यहाँ टिकटकमा सबै कुराहरूको प्रमोट गर्ने एउटा माध्यम होइन, होटल बिजनेस गर्ने।
त्यही त भनेको भएको थियो। त्यो चाहिँ सोच्नु पर्थ्यो जस्तो लाग्छ।
अनि पछि
अब त सोच्नु भएन, अब यो नसोचे पनि ठिकै छ। अब हामीलाई त जे डिसिजन लिनुहुन्छ त्यसलाई नै ओके भन्नु पऱ्यो नि होइन।
अनि यो न्युज अलिक न्युजहरू पनि कस्तो क्विकली सुन्न पाउँथ्यो कि,
पाउँथ्यो,
थाहा छ तपाईँलाई त्यो टिकटकबाट के?
होइन, टिकटकले जस्तो लुकेर रहेका प्रतिभाहरू उजागर गर्न धेरै योगदान दिएको थियो होइन।
छिटो आउँथ्यो।
नयाँ प्रतिभाहरूलाई पनि तपाईँको टिकटकले गर्दा धेरै मान्छे हाइलाइटमा आए, धेरै मान्छे उचाइमा पुगे होइन।
हो, त्यो हिसाबले
अब त्यसको अब सबै कुराको राम्रो पक्ष र नराम्रो पक्ष भइहाल्छ।
पनि राम्रो थियो।
टिकटक सुचारू भयो भने ठिकै छ, नभए भने ठिकै छ भन्नुहुन्छ, के भन्नुहुन्छ त्यसमा?
टिकटक चले राम्रो, प्रकृतिले सुन्दरता देश हो, अलिकति चिनाउँ होइन टिकटकको माध्यमबाट, त्यो पनि हुन्छ। भनेपछि जे होस् सकेसम्म नभइदिए राम्रो हुन्थ्यो, ब्यान्ड नभइदिए राम्रो हुन्थ्यो।
डान्स गर्नुको अलावा अरू के गर्नुहुन्छ? गीत गाउनुहुन्छ तपाईँहरू? गीत पनि गाउनुहुन्छ?
म चाहिँ गाउँदिनँ, सरोज चाहिँ गाउनुहुन्छ।
स्वर कस्तो छ?
म गाउँदैन, हामी दुवैजना गाउँदैनौँ, त्यस्तो गाना गाउने त्यो टाइप त छैन।
गाउनुहुन्छ? नाच्ने पनि एउटा कलाकारिताको एउटा पाटो हो नि त होइन। तपाईँको नाचेर डान्स गरेर तपाईँहरूको कत्रो नाम कमाछन्, दाम पनि कमाछन्, पैसा नै राम्रै कमाछन्। उदाहरणको लागि तपाईँहरू पनि हुनुहुन्छ होइन।
हो,
राम्रो भइरहेछ, तपाईँहरूलाई राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्दै जानुहोस्। मेरो तर्फबाट पनि एकदमै शुभकामना छ है।
धन्यवाद।
अब त हामी एउटा सेगमेन्टमा आएका छौँ। तपाईँहरूलाई धर्म सङ्कट जस्तो पनि होइन, तर सुरु गरौँ है त।
कुन चाहिँ धर्म सङ्कट कि कसरी चिन्नुहुन्छ?
Who is the best भन्ने छ। म दुईजनाको नाम भन्छु है, दुईजनाको नाममा अथवा दुईजना मध्येमा तपाईँहरूले एकजना चाहिँ रोज्नुपर्छ। अब आज दुईजना हुनुहुन्छ, धेरै जसो मेरो गेस्ट चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो, आज तपाईँहरू दुईजना हुनुहुन्छ। तपाईँको आफ्नो विचार राख्नुहोस्, तपाईँले पनि आफ्नो विचार राख्नुहोस्
त्यो भएन भने फेरि कहाँ भइजाने हो।
ए यसो गरौँ कि हामी मिलौँ के, म एउटा दिन्छु तिमी एउटा भन्नु के।
है। फेरि पक्षपात लगा जस्तो हुन्छ नि त फेरि।
अब हेरौँ न कस्तो कस्तो आउँछन्।
सजिलो छ, गाह्रो छैन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। उषा उप्रेती र गरिमा शर्मामा एकजना रोज्नु पऱ्यो भने
यो त धर्म सङ्कट भयो त। उषा उप्रेती,
उषा उप्रेती।
गरिमासँग कामै गरे छैन, गर्नु त गरे लाइक एज अ पेयर भएर चाहिँ गरेको छैन। अनि उषासँग भेटघाट भइरहेको पनि हुन्छ। उषा
बद्री विष्ट कि सुनिल छेत्री?
सुनिल छेत्री।
सरोजी।
यस्तो सोच्नुपर्ने के छ र?
त्यस्तो सुन्नु के छ र?
तिमीले सोच्नुपर्ने।
लाइक अब मैले सुरुमा चिनेको चाहिँ सुनिल दाई हो। सुनिल दाई
बिनाजीले पहिलो म्युजिक भिडियो सुनिल छेत्रीसँग खेल्नुभयो।
हजुर, त्यही भएर सुनिल छेत्री भनेको मैले।
ओके, टङ्क बुढाथोकीको सङ थियो होइन।
हजुर,
सुजन चापागाई र टङ्क बुढाथोकीमा
टङ्क बुढाथोकी।
अलिक गहन सोच्नु हुँदो रहेछ सरोजी।
म टङ्क दाई
विपिन कार्की र दयाहाङ राईमा एकजना रोज्नु पऱ्यो भने
ओ भगवान्।
धर्मसङ्कट आइलाग्यो।
अब यस्तो के भन्ने, बयान गर्न पनि के गरेर बयान गर्नु, कामै गरेको छैन दुवैसँग। दुवै भन्न पाइँदैन,
दुवैजनाको फिल्म हेर्नु भएको छ नि, दुवैजना भन्न पाइनँ,
एज अ
दुवैजना हेर्छु एज अ
दुवैजना भन्न पाइनँ, एकजना मात्रै भन्न पऱ्यो
कामको हिसाबले अथवा होइन हुन्छ नि त।
होइन।
कामको हिसाबले पनि उहाँहरूलाई
अलिकति कम्पेयर गर्दाखेरि केही केही पर्सेन्टेज तलमाथि होला होइन?
तलमाथि होला होइन,
तलमाथि त त्यस्तो लाग्दैन किनभने दुवैजना एकदमै।
होइन, एकजना रोज्नुहोस्, आज एकजना रोज्नुहोस्।
ल एकजना रोज्दाखेरि विपिन कार्की।
सरोजी।
खतरा खतरा हो।
त्यही त ठाउँै छैन क्या रोज्ने।
अब के भन्ने, लाइक मैले रेगुलर विपिन दाईको दुईवटा मुभी हेरेँ। अनि के अरे दया दाईको नहेरेको त होइन, तर पछिल्लो समय चाहिँ विपिन दाईको अस्ति भर्खर पनि हेरेको थिएँ।
महाजात्रा हेर्नुभयो?
अनि विपिन दाई
अर्कोचोटि पनि यही सोध्नु है, अनि फेरि दाइ दाइ भन्छ।
विपिन दाई रोज्नुहुन्छ। ओके। अस्मिता अधिकारी र रचना रिमालमा?
अस्मिता अधिकारी।
सरोजी।
अस्मिता
शिव परियार कि राजेश पायल राई?
दुइटै हामी त
दुइटैको फ्यान हो हामी, दुवैजना मनपर्छ।
दुइटाको फ्यान हो, तर बुझेँ मैले, तर एउटाको नाम भन्नुहोस्, एउटाको मात्रै नाम भन्नुपर्छ आज।
काम गर्न पाएको छैन।
एउटाको मात्रै नाम भन्ने। अनि राजेश पाल राई, अस्ति भर्खर भेटेर आएको त्यही भएर।
सरोजी।
म त उसको फ्यान हो। के अरे यो के भन्छ नि एउटा गाना, क्या दामी भो, कसको हो?
बेहोस पछि त होसमा आउँदा।
शिव परियार, शिव परियार रोज्नुहुन्छ। ओके। बिनाजीलाई अब है, बिनाजीलाई मात्रै यो प्रश्न चाहिँ, सरोज प्रजा र पल शाहमा एउटा रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ?
मलाई स्योर थाहा थियो त,
अब यस्तो हो, अब व्याख्या नगरी पल शाह भनिदिन्छु म।
सरोजी रिसाउनु होला फेरि।
रिसाउँ उसलाई मनाइहाल्छु नि, थाहा छ नि त उसले किन भन्यो भनेर होइन।
सरोजी रिसाउनुहुन्छ?
किन त्यसो हेर्नु पर्छ?
यस्तो हो, कामको आधारले पनि अनि सिनियर पनि हुनुहुन्छ होइन, त्यो जोडाउनै मिल्दैन क्या। अब धेरै सिनियर हो उहाँ त।
तपाईँको लागि चाहिँ यो प्रश्न जायज छ फेरि।
मेरो लागि जायज हुँदैन किनभने सरोजको ठाउँमा सरोज हो मेरो लागि होइन, किनभने उसँग म सँगै आएको। पल शाह भन्ने बित्तिकै अब उहाँ त एकदमै स्ट्रगल गरेर धेरै सिनियर आर्टिस्ट हो, धेरै राम्रो काम गर्नुभएको छ। त्यही भएर दुईजनालाई चाहिँ कम्पेयर गर्नै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही पनि हजुरले सोधिहाल्नुभयो, त्यही भएर मैले पल शाह भनेको।
Okay, thank you. यो रियल अब्जेक्टिभ भन्ने छ है, यसमा चाहिँ तपाईँहरूलाई म एउटा प्रश्न गर्छु, त्यसमा तिनवटा अप्सन दिन्छु है, तपाईँले त्यो चोइस गरेर अब अथवा कुन हो त्यो, त्यसको तपाईँहरूलाई के लाग्छ, कुन ठिक हो त्यो तपाईँहरूले भन्नुपर्ने हुन्छ है त। नेपालमा बनेको पहिलो फिल्म कुन हो? तिनवटा नाम हुन्छ है, कुसुमे रुमाल, आमा, माइतीघर।
आमा
आमा।
आमा
सरोजी।
म चाहिँ यसमा कन्फ्युज भएँ।
बिनाजीले क्वेसन नसकिँदै उत्तर भन्नुभयो
आमा, कुसुमे रुमाल,
र माइतीघर।
माइती घर।
आमा नै होला।
पर्खिने हेर्नु त हेरे मैले माइती घर पनि हेरे हो, तर कन्फ्युज भयो म कन्फ्युज
तिमीले पछि
पास
भयो।
पछि
पास।
तर म अब उसले आमा भन्ने, म माइती घर भनिदिन्छु, के भन्छ होइन, तर कन्फ्युज भयो। I think आमा नै होला।
तपाईँ विश्वस्त हुनुहुन्छ आमा भन्ने भनेर?
मलाई जहाँसम्म लाग्छ त्यही जस्तो लाग्छ, किनभने मैले पहिला पनि सुनेको जस्तो लाग्छ होइन आमा भनेर।
आमा मैले I think आमा नै होला, किनकि आमाको काख, आमाको आशीर्वाद, त्यो त दुइटा चाहिँ थाहा छ मलाई।
ओके।
अनि नै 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 त्यो चाहिँ
काख आशीर्वाद त पछि आयो होला नि त,
यसको रियल एन्सर
हेरेको हो थाहा छ,
त्यो
रहेको छ आमा।
दुइटै होइन होला, आमा
हेरेको भन्दा
आमा
हो।
आमा अँ, किनभने हामीले हेरिसकेको मुभीको नाम लिनुभयो भने चाहिँ त्यो त हामी पछि हेरेको हो नि त।
हो
फर्स्ट मुभी भनेको त कहिले कहिले आएको हुन्छ नि त।
हो। चलचित्र विकास बोर्डका वर्तमान अध्यक्ष को हुनुहुन्छ है? तिनवटा अप्सन, मोहन निरौला, भुवन केसी, राजेश कुमार थापा। तिनवटामा को हुनुहुन्छ?
के हो रे प्रश्न?
चलचित्र विकास बोर्डका अहिलेको वर्तमान अध्यक्ष।
वर्तमान अध्यक्ष भुवन केसी।
भुवन केसी।
ओके, सही एन्सर दिनुभयो।
फिल्म नहेरे पनि थाहा छ कि हामी न्युज हेर्छौँ नि।
थोरै यो रङ्गमञ्चभन्दा बाहिरको है, नेपालमा कतिवटा जिल्ला रहेका छन्? 72, 76, 77।
77।
अब त्यो थाहा भएन भने त फेरि
पहिला 75 थियो अनि बढेको पछि
77 हो अहिले त हालचाल त।
अब सजिलो प्रश्न छ, गाह्रो मान्नु पर्दैन है।
अँ
छैन।
नेपालको वर्तमान गृहमन्त्रीको नाम के हो? नारायण काजी श्रेष्ठ, रवि लामिछाने, डोलप्रसाद अर्याल। तिनजनामा को गृहमन्त्री?
गृहमन्त्री हो, प्रधानमन्त्री र गृहमन्त्री फरक हुन्छ नि त होइन।
त्यो त मलाई त्यो त I
अनि त्यो थाहा छैन।
होइन, नेपालको गृहमन्त्री थाहा छैन
अँ अनि कति चेन्ज भइराख्नुहुन्छ नि, कहाँबाट थाहा हुन्छ त अनि होइन।
think latest
अहिले वर्तमान।
उसले पुष्पकमल दाई,
हजुर,
होइन, उसले होइन
पुष्पकमल दाहाल भण्डारी चाहिँ गृहमन्त्री भन्नुभएको
गृहमन्त्री हो
गृहमन्त्रीको रवि लामिछानेको नाम सुन्नु भएको छ?
रवि लामिछाने दाइ जस्तो लाग्छ मलाई।
है हो।
नारायण काजी श्रेष्ठ सुन्नु भएको छ?
अब मैले चाहिँ अनेस्टली भन्दाखेरि यो राजनीतिको केही पनि थाहा छैन, त्यही भएर मैले चाहिँ हात उठाएँ, सरी।
हो, ओके।
सरोजजी पनि हात उठाउने हो?
लाइक अहिले झटार भन्दा पनि मैले
झट्ट हान्देऊ न।
झटारो हान्नुहोस्।
न्युज नहेरेको त होइन, हेरेको, तर के हेरेको भन्ने कुरा मैले रवि दाईको चाहिँ न्युज हेरिरहेको हुन्थेँ कि होइन।
भनेपछि को हो गृहमन्त्री?
I think अब रवि दाई नै होला, होला हो नै हो, किनकि हो म सरी मैले यो चाहिँ कन्फर्म न मतलब मैले न्युज चाहिँ हेरेको हो, तर उहाँको पद चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई
होला होला होइन हो है, अहिलेको गृहमन्त्री रवि लामिछाने। अब अर्को
म त साँच्ची भन्नुपर्दा म न्युज पनि हेर्दिनँ, राजनीतिको त्यति ज्ञान पनि छैन।
थाहा थिएन नि।
अब ज्ञान नभएको कुरो इन्ट्रेस्ट राखेर पनि के गर्ने होइन, थाहा भएको राख्नु त पर्छ, त्यही त बाहिरी रूपमा अलिअलि चाहिँ थाहा छ, तर भित्री रूपमा
अब राख्नुपर्छ
त्यसो यो प्रश्न गरौँ कि नगरौँ भयो, मलाई कन्फ्युज भयो। नेपालको वर्तमान शिक्षा मन्त्री,
त्यो त झन् हाम्रो त थाहै छैन।
केही थाहा हुँदैन।
शिक्षा मन्त्री भनेपछि त्यो क्वेसन नै त्यसलाई गर्थ्यो त
त्यो क्वेसनै पास गरौँ क्या? ओके। नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? गोर्खा, हुम्ला र डोल्पा। गोर्खा हो,
गोर्खा जस्तो लाग्छ मलाई, डोल्पा पनि हुनसक्छ।
डोल्पा
डोल्पा हो,
I think होला।
होला होला होइन हो, डोल्पा है।
डोल्पा
नेपाल आइडल सिजन 3 2019-20 है, सिजन 3 को विनर विजेता को? रवि ओट, सज्जा चौलागाई र प्रवीण बेडवाल।
3 सज्जा दिदी हो
उहाँ
विनर त सज्जा दिदी हो होइन, तर त्यही त विनर त हुनुभएको हो, तर कुन सिजनको भनेर थाहा छैन, त्यही भएर मैले सज्जा चौलागाई भनिदिन्छु है।
विनरको कुरा गर्दै हुनुहुन्छ त उहाँले।
तपाईँ?
सजा दिदी त सेकेन्डको होला हो, रवि दाई फर्स्टको हो, सजा दिदी सेकेन्डको होला
सज्जा चौलागाई नै हो।
हो। ए
Voice of Nepal season 4, Voice of Nepal हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो? सिजन 4 को विजेता विनर को हुन्? तिनवटा नाम है, किरण गजमेर, करण राई, विनोद राई। को?
किरण गजमेर जस्तो पनि लाग्छ, विनोद जस्तो पनि लाग्छ।
विनोद राई जस्तो पनि लाग्यो मलाई त, विनोद दाई जस्तो लाग्यो। I think Vinod दाई यो सिजन कतिसम्म भयो अरे?
सिजन 5।
5सम्म हो?
त्यो चाहिँ फोको सोध्नु भएको
यस।
4को हो? ए विनोद दाई त होइन, I think होइन जस्तो लाग्यो मलाई।
विनोद राई होइन, किरण गजमेर। त्यसो भए
5को त कन्फ्युज भयो, कन्फ्युज त। तर सिजन कति धेरै छन् होइन, के हामी चाहिँ डान्सिङको सो एउटा मात्र भइदियो, दुइटा मात्र भइदियो भए पो उता आउनु 5सम्म 6सम्म छ।
किरण गजमेर भनिदिउँ न।
4को
भन्नु
म त कन्फ्युज छु,
ओके, पास हो। ल, करण राई।
आमा
त्यही त कन्फ्युज छु कि, त्यही भएर सबै उनीहरू उनीहरू विनर, तर कुन सिजनको भन्ने कुरा चाहिँ थाहा हुँदैन।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै यो कलाकारिता क्षेत्रमा भर्खर पाइला टेकेका, भर्खर लागेका व्यक्तिहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? बिनाजी, के सल्लाह दिन चाहनुहुन्छ?
सल्लाह सुझाव त मलाई नै चाहिन्छ जस्तो लागिरहेछ, किनभने अब सल्लाह सुझाव दिनको लागि त्यो ठाउँमा पुगिसकेको छैन होइन। त्यही पनि अब के भन्न चाहन्छु भने मेहनत चाहिँ एकदमै गर्नुपर्छ, अनि आफ्नो भाग्यको कुरा पनि हो होइन, भाग्यमा छ भने चाहिँ लडी लडी आउँछ भन्छ नि, त्यस्तो पनि हो। अनि कन्टिन्यू मेहनत गर्दै जानु होला, एक न एक दिन त ठाउँमा पुगिन्छ। त्यही हो,
सरोजजी, केही भन्नु छ अन्तिममा?
त्यही हो, अब हामी पनि लड्दै पढ्दै होइन, ठोक्किँदै त्यसरी नै अगाडि बढ्ने हो कि होइन।
ठोक्किँदै टुक्रिँदै
अब जस्तै अब कुनै पनि ठाउँमा आफू लक्ष्यमा पुग्नलाई त होइन, कतै हार खा त्यो लाइक कता हार खाइन्छ, तर हरेस चाहिँ खानु भएन, then be continue होइन। अनि त्यसपछि अवश्य एक दिन पुरा हुन्छ।
कन्टिन्यू गर्दै गर्नु,
अनि मिहिनेत गर्न चाहिँ कसैले मतलब कहिले पनि छोड्नु भएन।
जुनसुकै फिल्डमा होस्, जुनसुकै फिल्डमा
र अहिले हामी यो ठाउँमा छु, हामी अहिले लाइक हामी भरपुर पुगेको होइन, हामीले त्यो पनि सोच्नु हुँदैन। यदि त्यो भनौँ न कुनै पनि स्थानमा पुगेको छ भने फेरि त्यो मिहिनेत गर्नै पर्छ क्या, लाइक हुन्छ नि अझ धेरै अपडेट हुनलाई होइन, अझै धेरै अगाडि बढ्नलाई सिक्दै जानुपर्छ, सबैबाट सबैको ऊबाट सिक्दै जानुपर्छ, अनि अवश्य अगाडि पुगिन्छ।
सिक्दै जानुपर्छ।
त्यही नै हो, हामी पनि अहिले सिक्दैछु, त्यही भन्न चाहन्छु। And thank you so much सबैजनालाई।
ओके बिनाजी, सरोजजी, हामी कार्यक्रमको अन्तिममा छौँ। हामीलाई यो कार्यक्रममा सहयोग गर्ने, कार्यक्रमलाई स्पोन्सर गर्ने भकारी कम्पनी छ एउटा। त्यो भकारी कम्पनीले चाहिँ हाम्रो गेस्टहरूलाई, अतिथिहरूलाई चाहिँ उपहार दिएको छ। त्यो चाहिँ एउटा इ कमर्स प्लेटफर्म, त्योबाट चाहिँ तपाईँहरू विभिन्न प्रोडक्टहरू खरिद गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ है।
नेपाली ब्रान्ड होला।
त्यो मध्येको दुईवटा आज तपाईँहरूलाई हामी उपहार दिँदैछौँ।
एउटा यो भकारीको फेस क्लियर भन्ने छ। हाम्रो फेस क्लियर चाहिँ किनकि बिनाजीलाई एकदमै रिलेटेड हुन्छ है, रिलेटिभ, त्यही भएर बिनाजीलाई चाहिँ हामी फेस क्लियर दिँदैछौँ र सरोजजीलाई चाहिँ हामी यो भकारी कम्पनीकै केसरी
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 ओइल है, कम्पनी एउटै तर फरक फरक सामान फरक फरक प्रडक्ट भयो है, होइन?
बिनाजीलाई भकारी, मलाई केसरी।
दुवैजनालाई भकारी, दुवैजनालाई भकारी नै हो, तर भकारीको त्यहाँ ब्रान्ड भकारी, यो पनि भकारी, तर भकारी कम्पनीको सामान चाहिँ उत्पादन चाहिँ फरक फरक भयो।
भकारी भकारी के, तर त्यसमा चाहिँ फेस क्लियर।
नेपाली प्रडक्ट कतिको प्रयोग गर्नुहुन्छ, कतिको युज गर्नुहुन्छ?
म त के
नेपाली पनि गरिरहेको हुन्छौँ, किनभने एउटै प्रडक्टले अब सधैँ एउटै प्रडक्टले नेपाली
विश्वास छ नेपाली सामानमा, नेपाली प्रडक्टमा
यता जापानको अनि यहाँ कोरियाको अनि लिपस्टिक कहाँको, थाइल्यान्डको, अनि घाँटीमा सिक्री नेपालको, अनि घडी अस्ट्रेलियाको होला, अनि अरू के के छ?
हो?
होइन, तर नेपाली प्रडक्ट चाहिँ भरपर्दो हुन्छ भनौँ न।
मान्छे नेपालको। ओके, ल तपाईँहरूलाई म यो उपहार दिँदैछु, स्वीकार्नु होला।
हस्, thank you,
हस्, thank you.
बिनाजीलाई face clear, यो फेस क्लियरले चाहिँ तपाईँले फेसमा वास गर्नुभयो भने
thank you.
योभन्दा बढी चम्किन्छन्,
यो ग्लो बनाउँछ, फेस गोरो बनाउँछ, दागहरू हटाउँछ, राम्रो गर्छ। तपाईँले प्रयोग गर्नुहोला।
अर्कोचोटि आउँदा है त खतरा भएर आउँछु होइन?
ओके।
फेरि अनुहार मात्रै गोरो भएर होला नि, यति मात्रै यो मात्रै डलेर।
होइन नि, यस्तो नि त नर्मल मान्छे जस्तो होइन नि त हाम्रो त। अब सुटले गर्दाखेरि अनुहार बिग्रिरहेको हुन्छ, घामले गर्दा डढिरहेको हुन्छ, त्यसलाई चाहिँ क्लियर गर्ने हो नि त।
हो बनाउनु
अब म पनि नेक्स्ट टाइम त्यो मेरो खुट्टा अहिले दुखिरहेको छ, नेक्स्ट टाइम चाहिँ
हो। मैले सरोजजीलाई किन दिन खोजेको भने प्रोग्राम सुरु हुनुभन्दा अगाडि उहाँले खुट्टा दुखिरहेछ, हात दुखिरहेछ भन्नुभएको थियो, त्यही भएर यो चाहिँ एकदमै सुइटेबल हुन्छ भनेर मैले सरोजजीलाई चाहिँ केसरी ओइल दिँदैछु।
खुट्टा दुख्यो भन्नुभयो।
अझ मैले अरू प्रोग्राममा चाहिँ धेरै जसो केसरी ओइल नै दिइरहेको छु मेरो अतिथिहरूलाई है। एकदमै राम्रो गर्छ यसले चाहिँ, हात खुट्टा दुखेको, जोर्नी दुखेको, ढाड कम्मर दुखेको चाहिँ ठाउँमा लगाउनु भयो, हल्का मसाज गर्नुभयो भने राम्रोसँग रिलिफ गराउँछ। तपाईँले पनि प्रयोग गरेर हेर्नुहोला।
वेल
ल सरोजजी, तपाईँलाई यो म दिँदैछु, स्वीकार्नुहोला र तपाईँले प्रयोग गरेर हेर्नुहोला।
लिनुहोस् त।
हस्, thank you so much Bhakari.
हस्, तपाईँहरू दुवैजनालाई एकदमै धन्यवाद छ। तपाईँहरूको व्यस्तताका बावजुद पनि मेरो निमन्त्रणा स्वीकार्नुभयो, आउनुभयो, कुरा राखिदिनु भयो। तपाईँहरू उहाँ नारायणटारबाट यहाँ लगनखेल यत्रो टाढा पनि आउनुभयो, दुःख पाउनुभयो, आउनुभयो। म एकदमै आभारी छु, एकदमै खुसी छु तपाईँहरूप्रति। धेरै धेरै धन्यवाद छ।
Thank you so much हजुरहरूलाई पनि हामीलाई टाइम मिलाइदिनु भयो, यसरी मिठो मिठो कुरा गर्न पायौँ।
हस्, thank you.
हामीले अब भुलचुक केही बोल्यौँ भने पनि हामीलाई तलमाथि यताउता भयो भने पनि माफ गरिदिनु होला, क्षमा गरिदिनु होला, क्षमा प्रार्थी छौँ।
माफ दिनुहोला, क्षमा दिनुहोला, क्षमा प्रार्थी छौँ।
Thank you so much.
हस्, धन्यवाद।
हस्।
हजुर, तपाईँलाई आजको हाम्रो कार्यक्रम रियल कुरा कस्तो लाग्यो? तपाईँलाई राम्रो लागेमा राम्रो भन्नुहोला र नराम्रो लागेमा यो भएन अथवा यसलाई चाहिँ यसरी सुधार गर्नुहोला भन्नुहोला, प्रतिक्रिया दिनुहोला। हामी त्यसलाई सुधार गर्दै जानेछौँ। आफ्नो कमजोरीलाई पहिलाएर अथवा आफ्नो कमजोरीलाई निर्कुल गरेर त्यसलाई हामी सुधार गर्दै जानेछौँ। फिडब्याक दिनुहोला, त्यसले नै हामीलाई अझै सुदृढ बनाउँदै जानेछ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो बिना राउत र सरोज प्रजा। उहाँहरू कलाकार तथा मोडल हुनुहुन्छ। अहिलेको लागि अहिलेको एकदमै चर्चित, अहिले उहाँहरू म्युजिक भिडियोमा भ्याइ नभ्याइ छ, उहाँहरू म्युजिक भिडियो एकदमै धेरै खेलिरहनु भएको छ। आज हामीले उहाँहरूसँग विभिन्न विषयमा अन्तरङ्ग कुराकानी गऱ्यौँ, उहाँहरूको अनुभव सुन्यौँ, विचार सुन्यौँ र उहाँहरूकोसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ। तपाईँहरूलाई उहाँको कुराकानी कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव पठाउनुहोला। र हाम्रो यस कार्यक्रमलाई सहयोग गरेको छ भकारी कम्पनीले। यो भकारी कम्पनी एउटा ई-कमर्स प्लेटफर्म हो। योबाट तपाईँहरूले विभिन्न किसिमका सामानहरू किनेर आफ्नो मौकाको फाइदा उठाउन सक्नुहुनेछ। र अन्तिममा हामीले भन्नै पर्ने हुन्छ, हाम्रो यस कार्यक्रम अपलोड हुने अथवा यो कार्यक्रम प्रसारण हुने युट्युब च्यानल परिवेश नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र हाम्रो फेसबुक पेजलाई पनि तपाईँ लाइक, फलो, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आगामी कार्यक्रममा हामी यस्तै अतिथिका साथमा उपस्थित हुने बाचाका साथ हाम्रो कार्यक्रमका सम्पूर्ण टिम लगायत म अमर मजाकोटीलाई पनि बिदा दिनुहोस्। नमस्कार।